बरु त्यहाँ त एउटा गम्भीर शङ्का र रिसको ज्वाला बलिरहेको थियो। रमेशले सुनितासँग सोझो कुरा गर्नुको सट्टा सानातिना कुरामा खोट निकाल्न थाले। तरकारीमा नुन नपुगेको बहानामा रमेशले भान्साको थाल नै पर हुत्याइदियो। सुनिता स्तब्ध भइन्। उनको आँखाबाट आँसुका धारा खस्न थाले। उनले आफ्नै श्रीमानलाई सम्झाउन र गल्ती के भयो भनेर सोध्न खोजिन्, तर रमेशले उनको एउटा कुरा पनि सुन्न चाहेनन्। कोठामा पुगेपछि दाई भाउजूबीच पहिलो पटक ठूलो भनाभन भयो। रमेशले सुनितालाई पैसाको हिसाब माग्न थाले र उनीमाथि घरको ध्यान नदिएको कडा आरोप लगाए। सुनिताले आफूले एक एक रुपैयाँ घरकै लागि खर्च गरेको भन्दै कसम खाइन्, तर शङ्कामा अन्धो भइसकेका रमेशलाई श्रीमतीको आँसु पनि नाटक जस्तै लाग्यो। रिता भने बाहिर ढोकामा कान थापेर दाई भाउजूको यो झगडा सुनिरहेकी थिइन्। उनको अनुहारमा एउटा नीच र क्रूर मुस्कान छाइरहेको थियो। रमेश अब सुनितासँग टाढिन थालेका थिए। उनीहरूबीचको पवित्र प्रेमको सम्बन्धमा नन्दको विषालु चालले ठूलो आगो लगाइसकेको थियो। सुनिता एकातिर सासूको घृणा र अर्कातिर श्रीमानको शङ्काको दोहोरो मारमा पिसिन बाध्य भइन्। रातभर सुनिता सिरानी भिजाउँदै रोइरहिन् भने रिता आफ्नो योजना अर्को भयानक चरणमा पूरा गर्ने तयारीमा लागिसकेकी थिइन्। दाई भाउजूको सुमधुर सम्बन्धमा शङ्काको आगो सल्किसकेपछि नन्द रिताको हौसला अझै बढेर गएको थियो। अब उनको नजर केवल दाई र भाउजूलाई अलग गराउने मात्र सीमित थिएन, बरु माइतीको पूर्ण जायजेथो जग्गा जमिन र दाईको बैंक खातामा आफ्नो पूर्ण नियन्त्रण जमाउनेसम्म पुगिसकेको थियो। सुनिता घरमा भएसम्म र उनको हातमा घरको साँचो रहेसम्म आफ्नो यो सपना पूरा हुन सक्दैन भन्ने रितालाई राम्रोसँग थाहा थियो। त्यसैले उनले चौथो भागको आफ्नो मुख्य षड्यन्त्र अर्थात् अंशबन्डा र घरको अधिकार खोस्ने चाल चल्न थालिन्।